गुरुबालाई जय मसीह, सबजनालाई जय मसीह। म एउटा सानो गवाही भनौँ होइन, अब एउटा आफ्नो जीवनको भोगाई। म विगतको दिनमा योभन्दा मेरो प्रभुमा जिएको जीवन चाहिँ 64-65 सालदेखि हो। अनि 65 सालदेखि नै अब 65 66 सालमा चाहिँ मैले बुवा आमालाई, म आफै परिपक्व थिइनँ, अनि बुवा आमालाई मैले डोर्याएँ अनि ग्रहण गर्न लगेँ कोटेश्वर चर्चमा। अनि अब ग्रहण बुवा आमालाई त ग्रहण गराएको छु, म आफै प्रभुमा दरिलो थिइनँ, प्रार्थना गर्नु पनि मलाई नै आउँदैन थियो, वचन बोल्नु पनि मलाई नआउने। प्रभुलाई धन्यवाद भएको होस्। अनि बुवा आमालाई ग्रहण गराएपछि त म त अब बुवा आमा त बरु चर्चमा यहाँ रहन्जेल त 5-6 महिना डोर्याएँ यताउता, बुवा आमा ठिकै हुनुभयो। अनि बुवा आमा घर जानुभयो। घरमा गएपछि त मलाई त अब त्यो पुरै होइन, अब एक्लै भेटेर शैतानले पुरै लडाइहाल्ने, खाइहाल्ने, निलिहाल्ने छ नि त हामीलाई, हामी दरिलो भएन भने त एकदमै। अनि त्यहाँबाट त बुवा आमा घर जानुभयो, म 6 महिना सुतेँ, 6 महिना सुतेँ है म एकदमै निराश, अब उपाय नै थिएन मेरो। अनि लास्टमा गएर चाहिँ 6 महिना बिचमा चाहिँ अब कसैको माया लाग्नै छोडेको क्या, अब परिवार छोराछोरी कसैको पनि। अनि एकदमै गाह्रो भएको थियो मलाई। अनि प्रभुले, म त हरेस खाइसकेको थिएँ, अनि यहाँ प्रभुकै अब भनौँ इच्छा भएर म बाँचेँ। अनि बिस्तारमा सुतिराखेको थिएँ। अनि एउटा कस्तो हो कस्तो अब त्यो होइन, अब पुरै सेतो वस्त्र लगाएको मान्छे चाहिँ अनि सट्ट माथिबाट आएर चाहिँ उठ भनेर मेरो दाहिने हात समाएर उठाउनु भयो मलाई। मलाई उठाउँदाखेरि चाहिँ अनि अब को मान्छे होला यसरी, छुए जस्तो पनि लाग्दैन, रुवा पनि होइन, यो नुहाउने घिउ पनि होइन, कस्तो हात होला नि यस्तो भन्ने त्यस्तो मलाई महसुस भएको। अनि त्यो कपडा त्यस्तो वस्त्र त त्यो कसैको पनि थिएन। प्रभुलाई धन्यवाद। अनि म उठेँ, म उठेपछि अनि म उठेर बसेँ, 12 बजी राति भएको रहेछ। अनि कस्तो मैले फिल भयो कि अब म केही बाँच्छु कि जस्तो मलाई महसुस भयो। अनि त्यहाँबाट चाहिँ फेरि भोलिपल्ट होला शुक्रबारको दिन थियो। अनि एकदमै एकदमै शनिबार चर्च जाने भनेर श्रीमानहरू तयारी हुनुभयो छोरी। अनि म चाहिँ अब चर्च जानु पनि सक्दिनँ, यहीँ बसिराख्ने, अब तिमीहरू छोडेर हिँड्छौ, अनि म चाहिँ एक्लै बस्नु भन्ने त्यस्तो कुराहरू आयो मलाई होइन, मेरो मनमा मैले भनेँ पनि। अनि केही हुँदैन, तिमी बस, बस्दै गर, अब प्रार्थना गर्छौँ नि त हामी उहाँद्वारा भनेर भन्नुभयो। अनि उहाँ श्रीमान हिँड्न लाग्नु भएछ शुक्रबारको दिनको यो बेलुकाको कुरा। अनि तल खाना खान भाइकोमा जानु भइरहेछ। अनि भाइ चाहिँ आउँछ र अनि दिदी भेना नै हिँड्नु भन्छ। अनि यो प्रभुले फापेन क्या, प्रभु प्रभु भनेका छौ तिमीहरू, प्रभुले फापेन, अनि धामीकोमा जानुपर्छ, यो धामीकोमा जाने, धामीकोमा लान्छु दिदी हिँड्नु भनेर भन्यो। अनि म त हुन्छ अब तिमीहरू जाऊ न धामीकोमा, म त मर्नु पऱ्यो भने प्रभु पनि मर्छु, म यस्तो धामीको कुरा चाहिँ मलाई नसुनाऊ है यस्तो कुरा भाइ, जे भयो भयो, म चाहिँ प्रभुमै जिएको जीवन, प्रभुमै म मर्नु पऱ्यो भने प्रभुमै मर्छु भन्ने कुरा मैले सोचिराखेँ। अनि त्यो भाइलाई जवाब दिएँ मैले। जवाब दिँदाखेरि चाहिँ अनि भाइले दिदी त्यसो भन्नुहुन्छ भने ठिकै छ, भेना जाउँ हिँड्नु भनेर भन्यो। अनि खाना खान जानुभयो। खाना खाएर गएर फर्केर आउँदा त अब उहाँलाई चाहिँ एकदमै असन्तोष भएछ भनौँ न। अनि अब सबैजना फर्क्यौँ भन्छन्, हामीलाई चाहिँ फर्किनु अब प्रभुमा एकचोटि ग्रहण गऱ्यौँ, बप्तिस्मा गऱ्यौँ, प्रभुमा हामीले समर्पित भएका छौँ हाम्रो जीवन, त्यसरी हुँदैन फर्किनु त अब भन्दै, अनि तपाईँलाई त्यस्तो लाग्छ हुँदैन, मर्नु पऱ्यो मरिन्छ त भन्दै हो यस्तो यस्तो कुरा डिस्कस गर्दै गरेको थियौँ। अनि एक्कासी कोटेश्वरको चर्चको मान्छेहरू शनिबारको दिन चर्च जानुभएको, मैले त बुढोलाई त रोकिहालेँ। छोरी गएको, छोरीले चाहिँ अब त्यहाँ यसरी आमा साह्रो हुनुभयो, प्रार्थना गरिदिनु भनेको छ। अनि प्रार्थना गरिदिनु भन्दाखेरि त अब निकै साह्रो हुनुभयो, बुवा आउन सक्नु भएन, प्रार्थना गरिदिनु भनेर भनिन्छ।
अनि नभन्दै उनीहरू अब चर्चमा सबै आराधना सकेर चाहिँ घरमा हप्ता लिएर अब गाडी नै लिएर आएछन्, गाडी नै लिएर आएछन्। अनि एकैचोटि क्रिस हस्पिटल लगेर मलाई भर्ना गर्दाखेरि पुरै आन्द्रामा घाउ अनि एपेन्टी भएको न्यु भएको, तर दुईवटा औँला पस्ने बित्तिकै त्यो बिमार निको हुन्छ आन्टी भन्दै लगेर कपडा फेरेर लगेको थियो। तर पुरै आन्द्राको घाउ बाहिर आन्द्रामा त्यो कपडामा भएको के अरे ढुङ्गामा लेउ हुन्छ नि टाटा टुटी हो त्यस्तै भइराखेको। अनि सबै त्यस्तो त्यो हरेलो पानीहरू निकालेर त्यो एपेन्टी पनि कुहिसकेको त्यस्तो निकालेर म बाँचेँ होइन। अब सबैजना अब रोगी नै छौँ हामी, यहाँ आउने जति सबै रोगी भएरै प्रभुलाई पछ्याएको छौँ। प्रभुलाई धन्यवाद भएको होस्। अनि जसरी पनि अब बाँच्नु छ भने प्रभुले हामीलाई निराशाबाट छुटकारा दिनुहुन्छ। अनि आशावादी भएर हामी प्रभुमा जिएको छौँ। हरेक दुःख कष्ट हरेक रोगबाट मुक्ति हुँदै आफ्नो आफ्नो व्यथा कथा आफ्नै ठाउँमा छ। अनि हाम्रो मरियम दिदीलाई धन्यवाद, धेरै धेरै गुरुआमा धन्यवाद दिन्छु हजुरलाई। अनि म त दही दुध नखाने मान्छे, दही दुध नखाने होइन, परै अब मक मक बास्ना आउने, दहीसँग भात कति खान्थ्यो जस्तो हुन्थ्यो। अनि दही दुध नखाने म। अस्ति यहाँ आएर एक रात बस्यौँ, प्रार्थना गरिदिनु भयो, त्यो दही दुध त जे खाए पनि टाउको दुखेछ म। हजुरलाई धेरै धन्यवाद। हाम्रो बुढोबाट त झन् साह्रो हजुरले धेरै धन्यवाद पाउनु भएको छ। प्रभुको आशिष अनुग्रह प्रभुले सहायता गर्नुभएको छ धेरै ठाउँ ठाउँमा। मलाई पनि उहाँले भने जस्तै म कहाँ भेट्नु, त्यो सप्तकोशी नदीतिर गएर त्यो डुङ्गामा चढेर प्रार्थना गर्नुहुन्थ्यो, अन्य भाषामा गीत गाउनुहुन्थ्यो, अन्य भाषामा प्रार्थना गर्नुहुन्थ्यो है, कहाँ भेट्नु होला भन् जस्तो त्यस्तो त्यो होइन, त्यो अब एकदम तिर्सना। अनि जे होस् गीताले यहाँ अब मण्डली खोल्ने बित्तिकै अनि मरियम आमा आउनुभएको छ त भनेर पहिले पनि हामी आयौँ, योभन्दा 2 वर्ष होला नि गीता। अनि यहाँ आयौँ, भेट भयो, अनि यो पालि भेट भयो है। अहिले त रोगै सबै गयो जस्तो। हिजो त त्यो घुँडा त मेरो त सबै सबै गयो, हिँड्नु सक्दिनँ त, कोठामा पस्नु खोजेको, पसेर भित्र पस्छु, बसेर उठ्नु सक्दिनँ, यो त अब आउनु पर्ने छ है। अनि मलाई त कस्तो लाग्यो भने रोकिदिन रोकिदिन प्रभुको आराधना गर्नलाई भन्ने हाम्रो भोजन गाउँछौँ नि हामी, हो त्यस्तो भोजन आएको आज बिहान क्या, खाना पकाउँदै नानीहरूलाई अब खाना पकाएर हिँड्नुपर्छ, त्यस्तो भोजन गाउनु आएको क्या। अनि म कहीँ पनि रोकिन्न भनेर मेरो घुँडा जस्तो तस्तो भएको छैन। अब होइन, प्रभुलाई धन्यवाद। रोक्नु खोजेको क्या, अनि त्यो भोजन गाउँदै मैले त खाना पकाएँ क्या। अनि अहिले म एकदम राम्रोसँगले हिँडेर आउने भएँ, प्रभुलाई धन्यवाद भएको होस्। अनि विशेष चाहिँ आज अहिलेको गवाही नै म भन्छु है, छोटो गवाही, मलाई प्रभुले देखाएको दर्शन है, दर्शन भनौँ। अब यो शैतानले खोसेर लानु नसकोस्, यीशुको नाममा हामीले प्रार्थना गर्नुपर्छ है त। हामी त दिदीबहिनी त यहाँ त कति थियौँ थियौँ होइन, कति थियौँ थियौँ, यो म अब पछाडि नै बसेको। यहाँ त सबैले चर्चको यो छाना त हामीले उचालिरहेको थियौँ क्या, यो छाना त हामीले उचालिरहेको थियौँ, बोकिरहेको थियौँ, हात चाहिँ सबैको उचालेको सेतो सेतो कपडाले प्रभुले ढाकिराख्नु भएको थियो। परमेश्वरलाई धन्यवाद भएको होस् होइन। अब यो मण्डली उचाल्न एउटा बुवासो छिरिरहेछ है, फेरि बुवासो छिरिरहेछ, त्यो बुवासोको लागि हामी दिदीबहिनीले यो मण्डलीको लागि एकदमै प्रार्थना गर्नुको आवश्यकता छ। बुवासो चाहिँ छिरिरहेछ यहाँ, कस्तो खालको बुवासो हो छिरिरहेछ, त्यो बुवासोको लागि हामीले घुँडा टेकेर प्रार्थना गर्नुपर्छ हामीले घर घरमा पनि मण्डलीको लागि। ल अनि धन्यवाद भएको होस् होइन। अब सबै अब बाँडौँ र कथा गरौँ भने त प्रभुको के सबै आशिष, पुरै आशिष छ। प्रभुलाई धन्यवाद। अब म 7 दिनको फास्टिङ बसेको थिएँ योभन्दा 2 वर्ष अगाडि। अनि प्रभुले मलाई के देखाउनु भयो भने त्यो फास्टिङ तोड्ने दिन मलाई एकदमै फास्टिङ बस्नु मन लाग्छ। अनि बसेको थिएँ, मेरो छोरीको भिसा आएको थिएन, कान्छी छोरीको पैसाको ब्याज तिरेको तिरै 4 लाख रुपियाँको ब्याज तिरेको तिरै गर्नु परेको। अनि नानी तैँले त यो तँ मैले फास्टिङ तोड्ने दिन तँ 40 दिनसम्म तँ फास्ट के अरे 7 दिनसम्म फास्टिङ बस, 7 दिन फास्टिङ बसेर तैँले फास्टिङ तोड्ने दिन नै त्यो भिसा आउँछ है भनेर मैले भनेको थिएँ। तर मेरो मुखमा चाहिँ प्रभु बोल्नुभएको म होइन, म होइन, हाम्रो म भन्ने शब्द चाहिँ होइन कि हाम्रो प्रभुले हामीलाई बोल्न सिकाउनुहुन्छ। अनि त्यो भनेको थिएँ, नभन्दै छोरीको भिसा झरो, त्यो दिन नै झरो। अनि छोरीलाई केहीले रोकिएन, सबै कुरा पासपोर्ट नै मेन डकुमेन्ट नै छोडेर ल्याउँदाखेरि पनि रोकिएन। त्यतिखेर लकडाउनको समय थियो। प्रभुलाई धेरै धन्यवाद। धेरै कुराको आशिष मैले पाएको छु, धेरै कुराको सान्त्वना मैले पाएको छु। अनि अर्को कुरा चाहिँ फेरि अब धेरै लामो भयो नि, सरी है। अहिले यहाँ अलिकति मुद्दा परेको छ मलाई, मुद्दाको झोसो छ, तर म तपाईँहरूले प्रार्थना गरिदिनु। मेरो हारको आत्मा दिनुभएको छैन, प्रभुले मलाई जित दिनुभएको छ। यो मैले रित्तिएर दिएको थिएँ सबै, मलाई केही चाहिँदैन, तिमीहरू लैजाऊ, तिमीहरूलाई पुग्दो खाऊ, गरी खाऊ, मलाई केही पनि चाहिँदैन भने मैले हात धोएर दिएको थिएँ। तर प्रभुले मलाई फिर्ता दिँदै हुनुहुन्छ, त्यो फिर्ता दिँदै हुनुहुन्छ। अनि मैले नसोचेको कुरा अहिले भइरहेको छ, मैले आशिष पाएको यही हो। अनि दर्शन पनि परमेश्वरले दिनुभएको यही हो। हामीले प्रार्थना गरौँ, सबै कुराबाट परमेश्वरले सुरक्षा राख्नुभएको छ होइन, निरोगा गराउनु भएको छ हामीलाई। परमेश्वरलाई धन्यवाद, मलाई धेरै धन्यवाद। जय मसीह सबैजनालाई।